एक थोपा पानी छैन त। हेर, घरमा तिमी म छोरो बाहेक कोही छैनन्। घरमा के छ के छैन सबै कुराको विचार अब तिमीले पुऱ्याउनु पर्छ, बुझ्यौ? ओइ, तँ चाहिँ कता हिँडे नि?
कता हिँड्नु नि, स्कुलतिर लागेको।
किन जान पर्यो स्कुल? बिहेवारी भइसकेपछि त ठुलो मान्छे भइस्, अब घर व्यवहार हेर्नुपर्छ।
ए बुवा, जे पायो त्यही भन्नुहुन्छ, म त हिँडेँ।
खेतीपाती नगरिकन हातमुख जोड्न गाह्रो छ। असेर चिने भइगयो नि, पढेर नि के गर्नु छ र यहाँ?
कहाँ दिले भनेको? लोग्नेको नाम काट्नुहुन्न, अहिले कसै सुन्यो भने?
सुन न, मलाई पनि स्कुल जान मन छ, बुबालाई भन न।
अह, मलाई मार्नुहुन्छ भन्ने भए तिमी नै भन।
बिहे भइसकेपछि सँगै स्कुल जानुपर्छ भन्थ्यौ त पहिला।
मैले भनेर मात्रै हुन्छ र? बुवालाई भन।
तिमीलाई त बाटोमा नभेटे भए जीवन मलाई साह्रै गाह्रो हुन्थ्यो। दुई दुईवटा झोला अनि यो उकालो।
एक्लैलाई त गाह्रै हुन्थ्यो नि सर। साँच्चै सर, तपाईँ 2 वर्ष भएन यहाँबाट सर भएर गएको?
ठ्याक्कै 26 महिना भयो नि, फेरि सरो गरेर यहीँ ल्याइहाल्यो। अनि के छ त गाउँतिरको हालचाल, नयाँ नौलो?
सर जानु भएपछि त सब बर्बाद छ।
होइन, यी जमुना होइन, त्यो पल्लो गाउँकी मित्र दाईकी छोरी?
हो नि सर, बिहा भएर यही गाउँमा आएकी छिन्। माथि जीवनाथ काकाको छोरो दिलेसँग 1 महिना जति भयो बिहा भएको।
बालविवाह? होइन, म हुन्जेल त यस्तो थिएन त क्रियाकलाप यो गाउँमा।
अब यस्तै हो सर, थकाइ पनि मर।
लु जाउँ जाउँ।
ल।
अनि माथि काशी दाईको खबर चाहिँ के छ? म त फेरि घुमिफेरि यही ठाउँमा पो आएँ।
मैले हिजै सुनिरहेको थिएँ सर, हजुर सर्व भएर यहीँ आउनुभयो भनेर। मलाई साह्रै खुसी लागेको छ सर।
तर मलाई साह्रै दुःख लागेको छ जीवनाथ दाई, यति चाँडै छोराका बिहा गरिदिनु भएछ, दुवै नाबालक छन्। होइन, तपाईँ जस्तो मान्छेले कसरी यस्तो गर्नुभयो? मैले त पत्याउनै सकिरहेको छैन।
के गर्नु सर, घरै लठीभद्र भयो नि मेरो दिलेकी आमा बितेपछि। अब एउटी बुहारी त घर सम्हाल्नलाई पनि चाहियो। अब यो उमेरमा आएर म आफैले बिहे गर्नु भएन सर, त्यही भएर।
तपाईँले साह्रै गलत गर्नुभयो दाइ। अब यी नाबालकहरूले यही उमेरमा कसरी घर सम्हाल्छन्? घर व्यवहार भनेको के हो, व्यवहार कसरी चलाउनुपर्छ, यस्ता कुरा बुझ्ने बेलै भएको छैन यिनीहरूको। मैले भनेको मान्नुहोस्, अब जे हुनु भइगयो। बुहारीलाई पनि छोरासँगै स्कुल पढ्न पठाउनु छ। अब
स्कुल पठाएर के गर्नु सर, घरको सारा लठीभद्र काम कसले हेरिदिन्छ भन्नु त सर?
घरको काम सबैजना मिलेर बिहान बेलुका पारेर गर्दा भइहाल्छ नि। त्यही पनि यस्तो कलिलो उमेरमा के नै पो काम गर्न सक्छन् र यिनीहरूले?
ए सर, अक्षर चिनी गए, खेतीपाती छँदैछ, गर्छन् खान्छन्। म त अलि दिनमा दिलेको पनि स्कुल छुटाइदिउँ भन्दैछु।
हे दाइ, यस्तो काम गर्ने होइन, सोच्दा पनि नसोच्नुहोस्। तपाईँको बुहारी जमुनाको पढाइ कस्तो राम्रो छ, पढाइमा सधैँ फर्स्ट, खेलकुदमा पनि उस्तै। मैले पनि पढाएको हो नि त्यो स्कुलमा एक वर्ष। यिनको भविष्य किन अन्धकार पार्नुहुन्छ भन्नुहोस् त? पढ्न पठाउनुहोस् स्कुल, जो पढ्छ त्यही अघि बढ्छ, नपढ्ने त आधा बाटोमै लड्छ।
सरस्वती कार्की,
सर, सरस्वतीको त बिहे भइसक्यो, उसको नाम काट्दै हुन्छ।
सरिता बानिया, पद्मा पोखरेल।
सर, त्यो पनि आउँदिन, त्यसको मङ्सिरमा बिहे हुँदैछ।
सर, जमुनाको नि नाम काट्दै हुन्छ, उसको पनि बिहे हुँदैछ।
के हो जमुना, तिम्रो पनि बिहे गर्ने उमेर हो यो? यति सानो उमेरमा पनि बिहे गर्ने?
भोलि भविष्य के हुन्छ? बालविवाह गर्नेले यो स्कुलमा पढ्न पाउँदैन। तिमीहरू आफै विचार गर।
पढ्नका लागि उमेरले केही छेकबार गर्दैन दाइ। संसारमा धेरै मान्छेहरू छन् जसले बिहे गरेर पनि धेरै पढेका छन् र समाजका लागि उदाहरणीय बनेका पनि छन्। जमुनाको त अहिले पढ्ने उमेरै हो, भोलि पढेर ठुलो मान्छे भएन भने त तपाईँकै परिवारलाई फाइदा हुन्छ।
हुन त हो सर, तर बुहारी मान्छे।
बुहारी पनि छोरी नै हो, छोरी सम्झेर पढाउनुहोस्। अहिले विभिन्न सङ्घ संस्थाले सरकारले त पढाइमा जोड दिइरहेको छ। उमेर पुगेरै बिहे गरेकाहरूले पनि पढ्न चाहँदा पढ्ने व्यवस्था गरेको छ। प्रौढ शिक्षाका कक्षाहरू सञ्चालन गरिरहेको छ। तपाईँ यति बुझ्ने मान्छे भएर पनि।
त्यही त सरले भन्नुभयो ठिक हो बुवा। गाउँका काकी आमाहरू त प्रौढ शिक्षा पढिराख्नु भएको छ भने जमुनाले पढ्दा के हुन्छ र?
जीवनाथ दाई, बालविवाह जस्तो गर्नै नहुने काम तपाईँले गरिसक्नुभयो। अहिले कसैले उजुरी हालिदियो भने तपाईँ जेल पर्नुहुन्छ। अब कमसेकम जमुनालाई पढ्न पठाएर आफ्नो गल्ती त सच्याउनुहोस्।
सरको कुरोले मेरो भित्र आत्मैदेखि ग्लानी भएर आयो सर। मैले आफ्नो स्वार्थको लागि यी बालकहरूको भविष्यको वास्तै गरेनछु सर। अब यी बुहारी बुहारी होइनन्, छोरी हुन् सर। अब यी दुवैजनाले जति पढ्छु भन्छन् त्यति पढाउँछु सर। हजुरले मेरो बुद्धिको बिर्को खोलिदिनु भयो सर, हजुर धन्य हुनुहुन्छ।
कति ढिलो गरेको, छिटो आऊ न।
दिलनाथ।
दिलनाथ अरे?
अँ, घरमा पो म श्रीमती तिमी श्रीमान, स्कुलमा त साथी साथी त हो नि, के अघि अघि हिँडेको, सँगै हिँड न।
नाइ, मलाई लाज लाग्छ।
जीवन साथीले त जीवनभर साथ दिनुपर्छ, बुझ्यौ? अब यहाँ आऊ, सँगै सँगै हिँड।
हैया कहाँ बेसरी जाने भयो?